नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
भारतको नयाँ दिल्लीमा देखिएको वायु प्रदूषणको असर नेपालका तराई जिल्लाहरूमा पनि देखिएको छ। सीमावर्ती कपिलवस्तु, रूपन्देही, नवलपरासी, नेपालगञ्ज लगायतका जिल्लाहरूमा बिहानैबाट तुवालो लागेको छ। यसरी वायु प्रदूषणका कारण मौसममा देखिएको परिवर्तनका कारण सीमा क्षेत्रका सर्वसाधारणहरू चिन्तित समेत बनेका छन्। यसरी भएको वायु प्रदूषणका कारण सबैभन्दा धेरै श्वास प्रश्वासका बिरामीहरू हुने गर्छन्। त्यसमध्ये बुढाबुढी मानिसहरू, बच्चाहरू र गर्भवती महिलाहरू धेरै बिरामी हुन्छन्। प्रदूषणका कारण मानिसहरूमा ब्लड प्रेसर, तनाव बढेर जाने, खिन्नता, मानसिक रोगहरू बढेर जाने जस्ता समस्या हुने गर्छन्।
भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा राजस्व सङ्कलन लक्ष्य भेटाउन सकेन। श्रावणदेखि असोज मसान्तसम्म भैरहवा भन्सार कार्यालयले लक्ष्यभन्दा करिब 18% कम राजस्व सङ्कलन गरेको हो। भन्सार प्रमुख कमल कुमार भट्टराईका अनुसार चालु आर्थिक वर्षको वार्षिक राजस्व सङ्कलन लक्ष्य 1 खर्ब 6 अर्ब रहेकोमा पहिलो 3 महिनामा लक्ष्यको 82% मात्र राजस्व सङ्कलन भएको छ। असोज मसान्तसम्म 29 अर्ब 77 करोड 27 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 24 अर्ब 38 करोड 36 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भएको उनले जानकारी दिए। उनका अनुसार भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको श्रावण महिनामा 7 अर्ब 10 करोड मात्र राजस्व सङ्कलन गरेको छ। त्यसैगरी भदौमा 9 अर्ब 9 करोड र असोजमा 8 अर्ब 30 करोड रुपैयाँ राजस्व सङ्कलन भएको भट्टराईले बताए। राजस्व सङ्कलनको गति यही रहे विभागले दिएको वार्षिक लक्ष्य पूरा गर्न भैरहवालाई मुस्किल पर्ने देखिन्छ।
बझाङ, बाजुरा, डोटी र अछामको सङ्गमस्थल खप्तडमा महाभारत युद्धकालमा वंश विनाश र गोत्र हत्याको पाप मोचनका लागि खप्तडका पाटनमा राँगा भैँसीको बथानमा राँगोको भेष लिएर विचरण गरिरहेका शिवको दर्शनका लागि पाण्डवहरू आएको पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। सिलगढीमा सम्पन्न बैठकमा खप्तड राष्ट्रिय निकुञ्ज धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रले भरिएको उक्त क्षेत्रमा जिल्ला स्थित सरकारी कर्मचारीहरू एकपटक खप्तड घुम्नुपर्ने प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले बताए। खप्तडमा विभिन्न किसिमका 224 प्रकारका वनस्पति, 12वटा गुफा, 226 किसिमका पंक्षी, बाघ, भालु लगायत 20 भन्दा बढी प्रजातिका वन्यजन्तु रहेको खप्तड राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको अवैध चोरी डकैती हुने भएकाले यसको नियन्त्रण गर्नुपर्ने बैठकमा सहभागीले बताए।
जाडोयाम सुरु भएसँगै तराई भेगमा बसोबास गर्ने अति विपन्न घर परिवारका महिलाहरू भक्काको व्यवसायमा लागेका छन्। मङ्सिर महिनादेखि सुरु हुने भक्का व्यापार माघ महिनाभरि हुने गरेको छ। बिहानको समयमा रङ्गेली बस पार्क, मुख्य बजार, अस्पताल चोक, तेत्री टोल र पिपल चोक लगायतका स्थानहरूमा मधेसी समुदायका महिलाहरूले भक्का व्यापार गर्ने गरेका छन्। उनीहरूले चामललाई दिनभरि भिजाएर साँझको समयमा ओखली वा ढिक्कीको माध्यमबाट पिठो तयारी बनाउने गर्दछन्। त्यसैगरी उक्त पिठोलाई एउटा भाँडामा पानी उमालेर पानीको बाफमा पिठोलाई बटुकामा पिठो हालेर पानीको बाफमा पकाउने गर्दछन्। त्यसरी तयार पारेर उनीहरूले प्रति गोटा 5 रुपैयाँमा बिक्री वितरण गर्ने गर्दछन्। महिला व्यापारीहरूले अहिले बिहानै 5 बजेदेखि 10 बजेसम्म 10 केजी पिठोको भक्का बेच्ने गरेका छन्।
भारत सरकारको लगानीमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा निर्माण हुने नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालयको शिलान्यास गरिएको छ। 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले महाविद्यालयको शिलान्यास गरेका हुन्। पूर्व राष्ट्रपति रामवरण यादव पहिलो पटक भारत भ्रमणमा गएका बेला महाविद्यालय निर्माण गर्ने सम्झौता भएको थियो। निर्माण स्थलमा 2351वटा रुखहरू कटान भइसकेको छ। महाविद्यालय निर्माणका लागि 1900 सल्लाह जातका र 400 अन्य जातका रुख कटान गरिएको थियो। महाविद्यालय निर्माणलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेर निर्माण कार्यको अनुगमन आफै गर्ने मुख्यमन्त्री डोरमणि पौडेलले बताए। चित्रपानी सामुदायिक वन क्षेत्रको 27.5 बिघा जमिन वन मन्त्रालयले सीसीटीभी निर्माणका लागि उपलब्ध गराएको छ। उपलब्ध रहेको मध्ये 17.5 हेक्टर जमिनमा पूर्वाधार निर्माण हुने बताइएको छ। निर्माण हुने संरचना 19,200 स्क्वायर मिटरको हुनेछ भने 10.95 क्षेत्रमा भौतिक संरचना निर्माण गरिने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका पोलिक्लिनिक महाशाखाका निर्देशक विनय मिश्रले जानकारी दिए।
पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती तालमा 3 दिने सत्यवती बजै मेला हुने भएको छ। यही कार्तिक 24 गतेदेखि 26 गतेसम्म सत्यवती तालमा 3 दिने बजै मेला हुन लागेको हो। सत्यवती मन्दिर व्यवस्थापन समितिले तिनाउ गाउँपालिकामा पत्रकार सम्मेलन गरेर यस वर्ष सत्यवती बजैको दर्शन तथा पूजाआजा गर्न विशेष साइत जुरेको जनाइएको छ। कार्तिक महिना पूर्णिमामा सत्यवती बजैको दर्शन गर्ने उत्तम समय रहेको बुढापाका तथा मन्दिरका पुजारीहरूको भनाइ छ। साइत जुरेको समयमा सत्यवती बजेको दर्शन गरेमा मनको इच्छा मागेमा पूरा हुने जनविश्वास रहेको छ। यस वर्ष साइत जुरेकोले 3 दिनको अवधिमा 3 लाख भक्तजनहरूले सत्यवती बजेको दर्शन गर्ने पूजापाठ गर्ने अपेक्षा गाउँपालिकाले गरेको अध्यक्ष ओमबहादुर घरती मगरले बताए।
प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा हुने उपनिर्वाचनको चुनावमा विवेकशील नेपाली दलले जमुना शर्मालाई उम्मेद्वार बनाउने भएको छ। विवेकशीलले मंगलबार शर्मालाई कास्की 2 मा उम्मेद्वार बनाउने घोषणा गरेको हो। कास्की बैदाम घर भएकी शर्मा अधिकांश क्षेत्रमा क्रियाशील नेत्री हुन्। पार्टीको भूमिकालाई अझ नागरिक पक्षीय र प्रभावकारी बनाउन कास्की पोखराको गरिमालाई सदा उच्च राख्न चुनाव जित्ने संकल्प सहित शर्मालाई उम्मेद्वार बनाइएको विवेकशील नेपाली दलले बताएको छ। यस्तै प्रदेशसभा सदस्यका लागि बागलुङ क्षेत्र नम्बर 2 खमा भने सन्तोष भण्डारीलाई उम्मेद्वार बनाएको छ। बुर्तिवाङका युवा उद्यमी भण्डारी विवेकशीलका बागलुङ संयोजक समेत हुन्।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालगञ्जलाई पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र बनाउनु पर्नेमा जोड दिएका छन्। उनले नेपालगञ्ज सहरले विगतमा पनि केन्द्रबिन्दुको काम गर्दै आएको र अहिले पनि गरिरहेको तथा भविष्यमा पनि गरिरहने जनाए। नेपालगञ्ज उद्योग वाणिज्य संघले मंगलबार आयोजना गरेको स्वागत तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अहिले आफ्नो काम जनताका माग र कुराहरूलाई सुनेर सिंहदरबारसम्म पुर्याउने भएको बताए।
रूपन्देहीको उद्योग संघको नवनिर्वाचित पदाधिकारीको पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। उद्योग व्यवसायीका समस्याप्रति सरकार र सरकारवाला निकाय गम्भीर भई उद्योग सञ्चालनका लागि सुरक्षित सहज वातावरण बनाउनु पर्नेमा कार्यक्रमका वक्ताहरूले जोड दिए। बाबुराम बोहराको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचित भएको छ। नवनिर्वाचित अध्यक्ष बोहराले संस्थाले विगतमा महत्त्वपूर्ण कामलाई निरन्तरता दिँदै सबैको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने बताए। पदस्थापना कार्यक्रम 5 नम्बर प्रदेशका भौतिक पूर्वाधार तथा योजना मन्त्री बैजनाथ चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। मन्त्री चौधरीले उद्योगी व्यवसायीको समस्याप्रति सरकारले ध्यान दिने बताए।
तनहुको भानु नगरपालिकाका विभिन्न ओडाहरूमा नरभक्षी चितुवाले हालसम्ममा 6 जनाको ज्यान लिइसकेको छ भने 4 जना भन्दा बढी घाइते बनाएको छ। स्थानीय निकाय, स्थानीय प्रशासन तथा स्थानीयहरूले पटक पटक प्रयास गर्दा पनि चितुवा नियन्त्रणमा आउन सकेको छैन। हालसम्ममा 5वटा चितुवा नियन्त्रणमा आए पनि नरभक्षी चितुवा आतंक रोकिएको छैन। विशेष गरी बालबालिकालाई आफ्नो शिकार बनाउँदै आएको चितुवा कति संख्यामा छन् भन्ने समेत यकिन छैन। भानु नगरपालिकाका मेयर उदयराज गौलीको सभापतित्वमा भएको कार्यक्रममा गण्डकी प्रदेशका सांसदहरू रामबहादुर गुरुङ, दोबाटे विक, सरिता गुरुङ, तनहुका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, संघीय वन मन्त्रालयका विज्ञहरू, स्थानीय निकायका जनप्रतिनिधि तथा स्थानीय मानिसहरूको सहभागिता रहेको थियो।
दलित महिला संघ अर्घाखाँचीको आयोजनामा क्षमता अभिवृद्धि तालिम सन्धि खर्कमा सुरु भएको छ। 2 दिने जिल्ला स्तरीय परिचयात्मक कार्यक्रम तथा क्षमता अभिवृद्धि तालिमको दलित महिला संघकी पूर्व केन्द्रीय अध्यक्ष दुर्गा सोले उद्घाटन गरिन्। कार्यक्रममा पूर्व अध्यक्ष सोले समाज बदल्नका लागि भौतिक विकासले मात्र सम्भव नभएकाले अब मानसिक विकासमा लाग्नुपर्ने बताइन्। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका कार्यवाहक नगर प्रमुख ठाकुर विक, नेकपाका लीला बहादुर विक, कंग्रेस सभापति विष्णु मुस्कान, वडा नम्बर 8 का वडा अध्यक्ष ईश्वरी प्रसाद भूषाल, निमित्त प्रमुख जिल्ला अधिकारी विक्रम थापा, पत्रकार महासंघका अध्यक्ष हिम लेकाली लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम दलित महिला संघ अर्घाखाँचीकी अध्यक्ष मिना नेपाली भूषालको अध्यक्षतामा आशा परिवारको स्वागत मन्तव्य र राधा नेपालीको सञ्चालनमा सम्पन्न भएको हो।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले आफ्नो स्थापनाको 25औं वर्षको अवसरमा विभिन्न कार्यक्रम गरी रजत जयन्ती महोत्सव मनाउने भएको छ। विक्रम सम्वत 2050 सालमा इटहरीमा स्थापना भएको यो सेवा केन्द्रले आध्यात्मिक ज्ञानसँगै राजयोग मार्फत सेवा गर्दै आएको छ। आफ्नो रजत जयन्ती महोत्सवको अवसरमा कार्तिक 19 गतेबाट सप्ताहव्यापी कार्यक्रम गरेर रजत जयन्ती महोत्सव मनाउन लागेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। सप्ताहव्यापी अन्तर्गत आँखा तथा कान निशुल्क स्वास्थ्य शिविर, राजयोगद्वारा महिला सशक्तिकरण, रक्तदान, मोटरसाइकल र्याली लगायतको कार्यक्रम रहेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीकी सञ्चालिका शारदा दिदीले जानकारी दिइन्। सोच परिवर्तन भएमा विश्व परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सञ्चालनमा रहेको यो सेवा केन्द्र विश्वभर करिब 160 मुलुकमा सञ्चालन रहेको छ भने नेपालमा मात्रै 1500 भन्दा बढी सेवा केन्द्र रहेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले जनाएको छ। सप्ताहव्यापी कार्यक्रममा विभिन्न विषयमा जानकारी दिन विभिन्न वक्ताहरूको सहयोग रहने आयोजकले जनाएको छ।
अर्घखाँची प्रिमियर लिग APL क्रिकेटमा भएको उद्घाटन खेलमा रोयल सन्धिखर्कले सुपर सुपा च्यालेन्जर्सलाई 17 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको रोयल सन्धिखर्कले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 171 रन बनायो। 172 रनको लक्ष्य पछ्याएको सुपर सुपा 154 रन मात्र बनाउन सक्यो। खेलको man of the match Prem Raimajhi भएका छन्। उनले महत्त्वपूर्ण 4 विकेट लिनुका साथै 20 रन पनि बनाएका थिए। सुपर सुपा च्यालेन्जर्स, एम्स स्टार नमस्ते अर्घखाँची र रोयल सन्धिखर्क गरी 4 टिमको सहभागिता रहेको उक्त प्रतियोगिताको उपाधि जित्ने टिमलाई नगद रु 1,05,000, उपविजेता टिमलाई नगद रु 55,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने अर्घखाँची क्रिकेट सङ्घका अध्यक्ष ऋषिकेश भट्टराईले जानकारी दिए।
सुनसरीको इटहरी कृषि फार्मले पशुपालनलाई प्राथमिकतामा राख्दै विभिन्न उन्नत जातका खसी, बोका, कुखुरा, बङ्गुर लगायत पशुपक्षीहरूको पालन गर्दै आएको छ। सो फार्मको कृषि राज्यमन्त्री रामकुमारी चौधरीले अवलोकन गर्दै नेपाल पशुपालनमा आत्मनिर्भर नजिक पुगेको अवस्था रहेको बताइन्। कृषिलाई वर्गीकरण गरेर राज्यले कृषिमा लगानी गर्ने योजना बनाइरहेको राज्यमन्त्री चौधरीको भनाइ थियो। उनले कृषकहरूलाई आवश्यक पर्ने उपकरण, आधुनिक कृषि सम्बन्धी ज्ञान लगायतको आवश्यकता देखिएको बताउँदै कृषि क्षेत्रमा बिचौलियाको हाबी भएको बताइन्।
परापूर्व कालदेखि मान्छे लगाएर काट्ने गरिएको धान अब भने धान काट्ने हाते मेसिनबाट काट्न थालिएको छ। बजारमा धान काट्ने मेसिन आएसँगै किसानहरूले मेसिनको प्रयोग गरी धान काट्न थालेका हुन्। 16 जना मान्छेले 12 घण्टा लगाएर काट्ने 2 बिघा क्षेत्रफल जग्गामा लगाइएको धान मेसिनले 2 घण्टामै काटिसक्ने हाते ट्र्याक्टर सञ्चालक नारायण श्रेष्ठले बताए। बिहान 8 बजे आउने खेताला दिउँसो 1 घण्टा विश्राम गरी बेलुका 4:30 बजेसम्म धान काट्ने गरेका छन्। मेसिनलाई भने प्रति घण्टाको 1000 रुपियाँ मात्र दिने गरिएको हुँदा मानिसको हातले काट्ने धान भन्दा मेसिनबाट धान काट्नु सबैतर्फबाट उपयोगी हुने किसानहरूले बताएका छन्। मेसिनको प्रयोगले समयको बचत हुनुका साथै कम खर्चमै धान काट्न सकिने हुँदा किसानहरू खुसी भएका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।